Good morning. आज पुनः म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। अस्तिको भिडियोमा मैले जब एप्लिकेसन लेख्ने चाहिँ फर्मुला सिकाएको थिएँ। त्यही फर्मुलाको आधारमा आज म तपाईहरु माझ जब एप्लिकेसन लेख्न गइरहेका छु। आशा छ कि तपाईहरुलाई यो भिडियो मन पर्नेछ। Write a job application for the post of an English teacher. यो एउटा क्वेसन भयो। Write a job application for the post of an English teacher. यो पोस्टको लागि चाहिँ जब एप्लिकेसन कसरी लेख्ने भन्ने कुरा अस्तिको भिडियोमा मैले सिकाएको थिएँ। त्यही फर्मुलाको आधारमा आज हामी अर्थात् यो क्वेसनको एन्सर अर्थात् जब एप्लिकेसन लेख्न गइरहेका छौँ। त सबभन्दा पहिला हामीलाई डेट एन्ड एड्रेस, हेल्पलाइन अन्तर्गत डेट एन्ड एड्रेस थियो। त्यो डेट एन्ड एड्रेस त 2077-4-6 अनि राजविराज। त्यसपछि स्यालुटेसनमा हामीले लेख्नुपर्छ एड्रेसिङमा to the principal United Public Educational Academy, Mahadeva 4 Saptari. त्यसपछि सब्जेक्टमा for the post of an English teacher. त्यसपछि स्यालुटेसनमा डियर सर, सर छ भने सर, म्याडम छ भने म्याडम। त्यसपछि I would like to apply for the post of an English teacher which was published in the Rajbiraj Today newspaper on the 2076-4-1। अब त्यसपछि अब इन्ट्रोगेसनमा हामीले लेख्नुपर्छ I passed SLC, SLC छ भने एसएलसी, एसईई छ भने SEE, SLC from the Dwarika Shri Lal Chandni Yadav Higher Secondary School, Bathnaha.
by securing 66%. आउनुहोस्, जब एप्लिकेसन लेख्नको लागि write a job application for the post of an English teacher. अब यो क्वेसनको एन्सर लेख्नको लागि हामीले सबभन्दा पहिला डेट एन्ड एड्रेसमा डेट लेख्ने, त्यसपछि एड्रेस लेख्ने, त्यसपछि एड्रेसिङमा यो स्कुल कहाँ छ, यो स्कुलको नाम के हो त्यो लेख्ने, त्यसपछि subject for the post of an English teacher, अनि त्यसपछि स्यालुटेसनमा डियर सर या म्याडम, त्यसपछि चाहिँ स्यालुटेसन अन्तर्गत I would like to apply for the post of an English teacher which was published in the Rajraj Today newspaper on the अनि डेट लेख्नु चाहिँ जुन डेटमा निस्केको थियो भ्याकेन्सी। अनि त्यसपछि इन्ट्रोडक्सनमा I pass SLC from the Dwarika Shrilal Kakni Yadav Higher Secondary School Bathna by securing 66%. अब डेट एन्ड एड्रेसिङमा चाहिँ आफ्नो लेख्नुपर्छ यहाँ। त्यसपछि सेलुटेसनमा जुन ठाउँको हो, जुन स्कुलमा चाहिँ एप्लाइङ गरिरहेका छौँ त्यो लेख्नुपर्छ। अनि यो for the post of an English teacher अर्थात् इङ्ग्लिस टिचर मागेको छ भने इङ्ग्लिस टिचर यहाँ लेख्नुपर्छ। यदि सोसल मागेको छ भने सोसल, म्याथ मागेको छ भने म्याथ दिनुपर्छ। अनि त्यसपछि dear sir and madam, I would like to apply for the post of an English teacher. अब यो अन्डरलाइन गरेको ठाउँमा चाहिँ जुन कुरा मागिरहेको छ त्यो कुरा लेख्नुपर्छ। Which was published in the जुन न्युज पेपरमा निकालेको छ भ्याकेन्सी त्यो न्युज पेपरको नाम लेख्नुपर्छ। अनि जुन डेटमा निस्केको छ त्यो डेट यहाँ लेख्नुपर्छ। अनि त्यसपछि I pass SLC from the जुन स्कुलबाट एसएलसी पास गरेको छ त्यो स्कुलको नाम यो अन्डरलाइन गरेको ठाउँमा लेख्नुपर्छ। अनि बाई सेक्युरिङ जति पर्सेन्ट ल्याएको छ त्यति पर्सेन्ट यहाँ लेख्नुपर्छ। ल, अब त्यसपछि लेख्नुपर्छ I have joined World Vision Higher Secondary School, from there I passed IC by securing 65%. I have joined World Vision Higher Secondary School. From there I passed ISC by securing 65%. अर्थात् तपाईहरू यो अन्डरलाइन गरेको ठाउँमा चाहिँ जुन हायर सेकेन्ड्रीबाट एचएसइबीबाट आइएससी या +2 पास गर्नुभएको छ त्यसको नाम लेख्नुपर्छ। अनि जुन पोस्ट, जुन रिक्वायर्ड क्वालिफिकेसन पास गर्नु भएको छ त्यो लेख्नुपर्छ। अनि जति पर्सेन्ट ल्याउनु भएको छ त्यति पर्सेन्ट यहाँ लेख्नुपर्छ। I passed diploma in computer. I am 22 years handsome boy. I have good command in English and Nepali language. I have 4-5 years Experience in the related field. अब यहाँ तपाईहरू I pass diploma in computer. अब जुन कुरा तपाईहरूले पास गर्नुभएको छ त्यो कुरा यहाँ लेख्नु। I am 22, जति वर्षको हुनुहुन्छ त्यो यहाँ लेख्नु। अब केटा हो भने ह्यान्डसम, केटी हो भने ब्युटिफुल, अनि बोय हो भने बोय, गर्ल्स हो भने यहाँ गर्ल्स लेख्ने। अनि I have good command in English and Nepali language I have. अब यहाँ जति वर्षको एक्सपिरियन्स छ तपाईसँग त्यति वर्ष यहाँ लेख्नु। अनि experience in the related field. I have included my attested photo copies of completed bio data and PP size photo here with. अब यो कुरा सेमै लेख्नुपर्छ यहाँ। यो जुन कुरा मैले अहिले लेखेँ त्यो कुरा सेमै लेख्नु पर्छ। अनि त्यसपछि if I were able to win your esteemed consideration, if I were able to consideration, were able to win your esteemed consideration, I would try to best my satisfy. So if I were able to win your esteemed consideration, I would try to best my satisfy. I look forward to being you and your soon. Your faithfully. ABC plus given name. अब यो आधारमा तपाईहरू जब एप्लिकेसन लेख्न सक्नुहुन्छ। अस्तिको भिडियोमा जुन मैले फर्मुला लेखाएको थिएँ त्यही फर्मुलाको आधारमा आज चाहिँ यो जब एप्लिकेसन मैले लेखेको छु। तपाईहरूलाई आशा छ कि मलाई विश्वास छ यो भिडियो पटक्कै मन पराउनुहुन्छ। यदि तपाईहरूले यो भिडियो मन पराउनुहुन्छ भने मेरो च्यानल मैथिली ज्ञानमालालाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। अनि नेक्स्ट भिडियो अब म म्याथ सम्बन्धी र साइन्स सम्बन्धी लिएर आउनेछु, तपाईहरू अवश्य हेर्नुहोला।